वाह यार, हेर्नु न गाइज, कस्तो बवाल देखिरहेछ है। हेलो गाइज, गुड मर्निङ, नमस्ते। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ म खरेमा आएको छु साथीहरू। यहाँ सानो गेम रहेछ, हिजोदेखि सुरु भएको 15 गतेसम्मको लागि। त्यही हुनाले हामी चाहिँ यता आएको छौँ साथीहरू, घुमफिर्ने हुन्छ, अलिअलि गेम खेल्न पनि पाइन्छ भनेर होइन। घरमा कामहरू अलिकति सिद्धिएको हुनाले चाहिँ हामीहरू हिँडेको हिँडेछौँ। मेरो भ्लगमा चाहिँ यस्तै यस्तै अब नयाँ नयाँ ठाउँहरू यसो हिँडडुल गर्ने यस्तै यस्तै देखिन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो साथीहरू, यस्तो दामी भ्यू देखिरहेछ है। म तपाईँहरूलाई देखाउँछु। टक्क पारामा हेर्नुहोस् है त, अब सरर हेर्नुहोस् न हौ, हेर्नुहोस्, बवाल देखिरहेछ यार गाइज, वा होइन। टक्क यहाँ राजकोट गाउँ है, टक्क यहाँ राजकोटको अस्ति वडा अध्यक्ष कप भएको नरसिंहकोट मन्दिर त्यहाँ देखिरहेछ टक्क पारामा। अनि यता चाहिँ यो भाइरल टाकुरा राजकोटको, हेर्नुहोस् न बादलहरू कस्तो बवाल भइरहेछ है, दामी यार। टक्क आज चाहिँ हामी सरोजशालाको माहौल आएर बसेको होइन। उता अगाडि पनि बवाल भइरहेछ, जोस दामी भइरहेछ। हेर्नुहोस् त कोडो यति ठुला भइरहेको रहेछ। यता माथितिर हेर्न सक्नुहुन्छ बवाल डाँडा होइन। टक्क बादल हेर्नु क्या मजाले खेलिरहेछ, बवाल आनन्द आउँछ गाइज यार यस्तो ठाउँहरूमा हिँड्न घुम्न चाहिँ है। गेम खेल्न भन्दा पनि हामी यसो घुम्न अब आइदिउँ न त खरेमा, म फर्स्ट टाइम आएको गाइस, त्यही हुनाले आइदिउँ न त गइदिउँ न त केटा हो के छ र फ्री छौँ सबै भनेर टक्क पारामा आएको। दामी भइरहेछ यार गाइस, हेर्नु त बवाल देखिरहेछ है। वा यार, यतातिर सब सल्लाहबारी रहेछ नि त गाइस, हेर्नु त सब सल्लाह यार। केटाहरू चाहिँ यहीँ सुतिरहेछन् अझै, म चाहिँ उठेर यसो मर्निङमा फेरि मलाई यस्ता यस्ता कुराहरू हेर्न लास्ट मजा लाग्छ साथीहरू, टक्क होइन, आनन्द आउँछ, मनै फ्रेस हुन्छ, फ्रेस हुने वातावरण हो क्या गाइज यो। पानी सानो परिरहेको थियो गाइज अलि अगाडिसम्म चाहिँ, अहिले चाहिँ पानी नि परेको छैन। अब हामी तल जाने हो बल खेल्न चाहिँ मयाङमा। हामी चाहिँ हिजो माथि निस्केर बसेको थियौँ, हिजो साँझ आएको, गेम नि खेल्दैन, आज गेम खेलिन्छ। गेम हार जित भए त पक्कै हुन्छ, आज जिते नि ठिकै छ, हारे नि ठिकै छ होइन। हामी त घुम्न आएको टक्क पारामा यसो मेसो परेको बेलामा हिँडेको गाइस, त्यही हो। साला यहाँ आउँदैछ बल्ल ट्याक्कै। के छ साला?
नयाँ नौलो ठाउँमा आइयो होइन।
तर सधैँ आएको होला नि त, अनि माहौल त सधैँ आएको मान्छे हो के अरे। अनि
माहौल यो चाहिँ मेरो माहौल है।
मनसुन मगर खै त अनि?
मनसुन मगर पुरै स्लिपिङमा छन्।
हो ए
ल शुभ बिहानी है सबैजनाले, गुड मर्निङ है गाइजहरू।
ल
जे भए पनि यो भ्लगलाई हेरेर चाहिँ होइन सबैजनालाई साथ सपोर्ट गर्नु, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला होइन। जस्तो भए पनि यो हाम्रो चाहिँ छोटो मिनी भ्लगलाई चाहिँ सबैजनालाई साथ सपोर्ट गरिदिनु होला।
लामै भ्लग हो के, मिनी भ्लग चाहिँ होइन।
मिनी भ्लग चाहिँ नभए पनि ल अब हाम्रो चाहिँ लामै जानेछ यो। अहिले भेनाको लागि चाहिँ यो अहिले फर्स्ट टाइम आएको भेना, अहिले नयाँ नौलो ठाउँ जे भए पनि जस्तो भयो भने चाहिँ हाम्रो एउटा भ्रमण जस्तो यो एउटा गेम खेल्न पनि आइयो होइन। यो छोटो मिठो भेटले चाहिँ हाम्रो संजोगले चाहिँ यहाँसम्म जुराएको छ भेनाशालालाई घुमेको छौँ, त्यति नै हो मेरो भनाइ चाहिँ होइन। अब जे भए पनि यो सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ च्याक्क लाएर गरिदिनु पऱ्यो है सबैजनाले गाइजहरू।
ल हाम्रो सालाले यहाँ लिएर मिठो सुतायो, यस्तो अर्ग्यानिक खाइखान गाइज यहाँ आएर फेरि पुरा
ल अर्ग्यानिक हाम्रो अब अरू केही छैन गाइज हो। अब
युटिनिटीको खम्बा है गाइज अहिले चाहिँ सरोज घरती मगर फेरि
अहिले अब बुढो भइगयो
एकदम फर्ममा छ सरोज साला चाहिँ। तर भ्यू होइन साला के छ कि आमामा स्वर्गै हो क्या है यस्तो।
बवाल।
अझै हल्का यता रुखहरूले छेकेको रहेछ होइन, यता अगाडिको भ्यूमा अहिले जाने बेला देखाउँछु क्या, तर स्वर्गै हो कि कसम यस्तो बवाल पनि।
यो के रे यो टाकुरा
म यहाँ टाकुरामा पुगेँ छैन कि अझै, यहाँ हो कि टाकुरा, यहाँ भयो के अरे त्यो त नरसिंहकोटको त्यो मेला गर्ने ठाउँ के मन्दिर बवाल
कहिले गएको यार त्यहाँ त म।
हो पनि गएन, मन गएन। ल एकचोटि जानुपर्छ है यता, यसो गेम भएछ भने फेरि हामी यता समय मिलेसम्म यता नि घुम्न जानेछौँ साथीहरू, टक्क पारामा होइन।
ल भेनाशाला भएर पक्कै
दामी मौसम खुलिरहेको छ। हाम्रो दुईवटा केटाहरू चाहिँ गाउँबाट हिँडेरै अब यतै भात खान आउँछन्। ल गाइज हामी केही बेरमा भेट्नेछौँ है त। गाइज हेर्नु न, म चाहिँ यहाँ घरदेखि होइन टक्क बवाल भ्यू देखिरहेको रहेछ। यता आइदियो के ताकुरामा हेर्नु न कस्तो दामी भइरहेछ कि आमामामा, बादलहरू हेर्नु न कति दामी देखिरह। अलि म यतातिर गएर देखाउँछु है तपाईँहरूलाई। दामी रहेछ यार, हेर्नु त। आमामामा, हेर्नु न, रियल स्वर्ग भनेको यो हो क्या साथीहरू, बवाल छैन त? वाउ यार, दामी मजा यार साथीहरू, यस्तो दामी भ्यू देखेर कमेन्ट गर्नु होला है साथीहरू, कतिको बवाल लाग्यो तपाईँहरूलाई चाहिँ है। तल चाहिँ यो भीमगिठे, यहाँ चाहिँ भीमगिठे हो गाइज। यो गाउँ चाहिँ नयाँ गाउँ, टक्क पारामा हेर्नु न, आमामामा दामी यार। मेरो एउटा ओम छन्त्याल भन्ने साथी छ गाइज, त्यसको घर चाहिँ कता हो होइन, म भर्खर खरेमा आएको, मलाई चाहिँ थाहा छैन। यसो हेरेर यसो कमेन्ट गरेछ है, कता हो केटो यार, यसो भ्लग हेरेर टक्क पारामा होइन, स्वर्ग जस्तो भइरहेछ यार। ए यो चाहिँ राजकुट जाने बाटो होला गाइज, यो डर्लिङ खोलादेखि यहाँ तल डर्लिङ खोला पर्छ होइन। टक्क आमामामामा के स्वर्ग छ त साथीहरू यार, हट। बवालै। आम्बो यार, लास्ट मजा आउने खालको भयो यार। जे होस् घरमा बसेर केही देखिन्न साथीहरू, हल्का हिँड्न चाहिँ पर्छ है यस्तो यस्तो ठाउँहरू, यस्तो यस्तो भ्यूहरू हेर्नको लागि चाहिँ। कसम यार मनै लोभ्याइदियो यार यो ठाउँले त, यस्तो बबाल देखिँदो रहेछ नि, बबाल क्या यार, दामी देखिरहेछ गाइज यार। हेर्नु न बादलहरू क्या मजाले खेलिरहेछ, आनन्दको क्या। धौलागिरी हिमाल पनि यतै पर्छ होला गाइज है, सायद यो बादलहरूले छेकेर चाहिँ हिमालहरू नदेखेको धेरै भइसक्यो, नत्र हाम्रो घर यता हो भनेपछि हामीले यतै देखिन्थ्यो, यतै नै होला है गाइज चाहिँ। हेर्नु त बादलहरू कस्तो राम्रो भयो र, बवाल यार, दामी गाइज। म चाहिँ यो भ्यू हेर्छु गाइज होइन, एकदम आनन्द लिन्छु अनि जानु पर्ला यार, दामी भइरहेको के भिडियो त आमामामा। हेर्नु न भ्यू, हेर्नु न भ्यू, के बयान गर्ने है यो भ्यूको, स्वर्ग छ स्वर्ग। जब चाहिँ हामी भात खाएर सालाको माउलोबाट हिँड्दैछौँ, हिँडौँ के यार अगाडि गाइजहरू है तेरिका।
हेलो।
ल मनसुन मगर, सरोज घट्टे मगर, हामी बल खेल्ने यहाँ तलको स्कुलमा गाइजी, यहाँ यो स्कुलमा हो। ऊ मान्छेहरू छन् अलिअलि अलिअलि। यहाँ ताकुरा यो टक्क सही छ यार, दामी। मौसम पनि खुलेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ तलको यो भिङ्गिठे, माथिल्लो भिङ्गिठे, तल्लो भिङ्गिठे देखिरहन्छ गाइज। टक्क पारामा होइन, दामी देखिरहेछ। हामी आएकै यताबाट हो यार गाइज, माथिबाट। मकैहरू पाकेछ, कोदो रोपिसक्नु भएको रहेछ यतातिर, मजा छ यार गाइज। केटाहरू चाहिँ तल छन् रे, अब गएर भेटघाट हुन्छ। गाउँबाट दुईवटा केटा आउनु भयो, एउटा काका एउटा भाइ, सातजना भएको छौँ। एउटा भाइ आयो भने अहिले आठजना हुन्छौँ। त्यहाँमा त रमाइलो हुन्छ है साथीहरू। ए मकैबारी दरेम दरेम भइसक्यो यार, यहाँ त हेर्नुहोस् त दलिच यार, मकै पाकै छ यार गाइज। तर मकै चाहिँ गर्मी गर्मी छ यार गाइज, पानी नपर्ने त यार। यहाँ त हल्का घाम लाग्यो भने त गर्मी नै हुने रहेछ यार हाम्रोतिरको लागि चाहिँ। ओ के त हो, कहाँ गयो भाइ, कहाँ भर्खरै छोडेछ मलाई। हेर्नुहोस् त साथीहरू, एकछिन एक मिनट के लेट गरेको आमामा छैन त सोल्टी एउटा डुग्री चाहिँ यार केटाहरू यार, कहाँ डुग्रो डुग्रो। ल टक्क दामी मजा आइरहेछ, ओह्रालो झर्दैछौँ है साथीहरू। आज चाहिँ घर गइन्छ कि कता गइन्छ अब अहिले खेलेपछि थाहा हुन्छ, रमाइलो हुनेवाला छ। कि त घर गइन्छ कि त जितेछ भने आज यतै बसिन्छ भन्थ्यो केटाहरूले, तर बसिन्न होला गाइज, आज चाहिँ घरै जानुपर्छ। हिजो आएको हराएको हराइ छ यो महिना चाहिँ यस्तै घुमेरै सकिने भयो गाइज यार, त्यही हो होइन। ल म तपाईँहरूलाई केही बेरमा भेट्छु है त। ल गाइज अब चाहिँ पुष्पाञ्जली भर्सेस यलसी चोलाङ बिच टक्क पारामा दोस्रो राउन्ड खेल्दैछ है। हामीहरू चाहिँ दोस्रो राउन्ड जितेर बसेको छौँ साथीहरू।
के छ?
तेस्रो चरण पुग्यो हामी।
विनर हुन सपना चाहिँ पुरा गर्ने भनेको हेरौँ के हुन्छ, खेलौँ होइन। टक्क पारामा यता यस्तरी बसिरहेको छौँ है गाइजहरू। पानी पर्ला हो गाइजहरू, हाम्रो गाउँ माथि हो यार, उहाँ हो यार गाइज यार, जाने यार उहाँ माथिको गाउँमा यार। ओहो, आज नगइला जस्तो छ गाइज, अस्ति आएको हो। आज बसिन्छ क्या होइन, यसपछि गेम होला। हाम्रो होनार बडीगार्ड 10को सुरज मगरज्यू उहाँ कसम खतरा प्लेयर उहाँ। किन उता फर्केर जान्छन् है? ओइ किन रक रहेछ नि त फेरि पछाडि त। ल दामी है गाइजहरू। ल हामी भर्खर खेलेर थाक्यौँ, एकछिन रेस्ट गर्छौँ अनि भेट्छौँ है। ल गाइज विनर भयौँ है हामी चाहिँ फाइनल्ली। अगाडि पुरस्कार चाहिँ ठुलो बोका छ हो टक्क पारामा। सलल बग्यो गण्डकी आज सँगै भोलि त का। हाम्रो भाषण भाइ पनि छ है, हाम्रो लेजेन्ड दाजु, हाम्रो भाइरल दाजु हुनुहुन्छ अरे, ज्ञान दाजु आउनु भएको छ भाइहरूलाई सपोर्ट गर्नको लागि। यतै काम रहेछ, टक्क यता भाइहरूलाई लिन आउनु भयो है, सँगै गइन्छ होइन दाजु? ल ल गाइज है, अब यहाँ अतिथिहरूलाई सम्मान गर्नुहुन्छ अनि त्यसपछि पुरस्कार दिनुहुन्छ होला, त्यसपछि चाहिँ हामी भेट्नेछौँ है त। गाइज फाइनल्ली पुरस्कार आइसकेको छ है, दामी ठुलो बोका। यी गाइजहरू सब यता यता छन् है। टक्क हाम्रो यही सम्मानपत्र, मेडल यता पालिदिउँ त, मेडल चाहिँ आइसकेको छ होइन। टक्क पारामा यहाँ अब फोटो सेसन हुँदैछ साथीहरू। ल है हल्का पाल्नु है, ल रमाइलो हुँदैछ, हामी यसो फोटो सेसन गर्छौँ है त। ल गाइजहरू हामी चाहिँ खरेदेखि हिँड्यौँ है, दाइ लिन आउनु भएछ। हामी चाहिँ माथि पुग्ने हो गाइज यार, माथि लाइट बलेको ठाउँमा। अब लाग्छ होला आधा घन्टा। गीत गाइदिउँ न यार, हाम्रो होनार प्लेयर भाइहरू, सुजन भाइ। बग्यो धरम सँगै जीवन बिताउने बेलामा छुट्टिने रहेछ करैमा, सँगै जीवन बिताउने बेलामा छुट्टिने रहेछ करम। ल गाइज फाइनल्ली घर आइपुग्यो है, टक्क पारामा घर आइपुग्यो गाइज। अब अरू भिडियो चाहिँ खिच्न पाइएन। ब्लग कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, यस्तै यस्तै भिडियोहरू आउँछ। घाँटी पनि बसिसक्यो गाइज है। ल बाई बाई गाइज, अर्को भिडियोमा भेटौँला।